Welcome everyone, this is unqualified ACCA. So आजको म यो भिडियोमा चाहिँ तपाईँलाई एसिसिएको पेपर्सहरू, लेभल्सहरू र इक्जाम टिप्सहरू, त्यो सबै पेपरहरूलाई कसरी अप्रोच गर्ने र एसिसिएले चाहिँ 2027देखि चाहिँ पुरै सिलेबस नै चेन्ज गर्दैछ र स्ट्रक्चर नै चेन्ज गर्दैछ एसिसिएको। सो त्यसमा पनि म तपाईँलाई हल्का ब्रिफली एक्सप्लेन गर्नेछु र स्टडी स्ट्राटेजी र रिसोर्सेसहरू चाहिँ के के युज गर्न सकिन्छ एसिसिए पढ्दाखेरि भनेर म त्यो पनि तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। So let's start with the video. So सबैभन्दा सुरुमा what is ACCA? So ACCA भनेको चाहिँ तपाईँको ग्लोबल अकाउन्टेन्सी बडी हो। यसले चाहिँ तपाईँको युके बेस्ड कम्पनी हो र त्यहाँ युके बेस्ड बोर्ड हो र त्यहाँबाट चाहिँ यो अपरेट गर्छ र हामीले चाहिँ 180+ कन्ट्रीमा चाहिँ तपाईँले एसिसिए पढ्न पाउनुहुन्छ र त्यहाँ गएर तपाईँहरूले काम पनि गर्न सक्नुहुन्छ। सो यो कुरा मैले तपाईँलाई पहिलाको भिडियोमा पनि एक्सप्लेन गरेको थिएँ। सो त्यही सँगसँगै अब एसिसिए भित्र चाहिँ तिनवटा लेभल हुन्छ जम्मा। सो फर्स्ट लेभललाई चाहिँ एप्लाइड नलेज लेभल भनिन्छ, अनि एप्लाइड सेकेन्ड लेभललाई चाहिँ एप्लाइड स्किल्स लेभल भनिन्छ र त्यसपछि हाम्रो स्ट्राटेजिक प्रोफेसनल लेभल आउँछ। सो जम्मा यो लेभलभित्र चाहिँ 13वटा पेपर हुनेछ र यो चाहिँ एप्लिकेबल त तपाईँको 2027को चेन्जेसभन्दा अगाडिको लागि मात्रै हो। सो जस्तै म सिन्स 2025 फेब्रुअरीदेखि जोइन गरेको, सो मेरो लागि अहिले यही फर्मेट नै एप्लिकेबल हुनेछ र तपाईँले अहिले जोइन गर्नुभयो भने तपाईँको लागि यही फर्मेट एप्लिकेबल हुनेछ। सो यो चेन्जेसहरूको बारेमा चाहिँ म एउटा डिफ्रेन्ट भिडियो बनाएर तपाईँलाई एक्सप्लेन गर्नेछु। सो अहिले चाहिँ यो भिडियोमा अगाडि बढौँ। सो एसिसिए क्वालिफिकेसनको चाहिँ अब प्रोसेस कस्तो छ त भने फर्स्टमा चाहिँ हामीले अप्लाइड नलेज लेभल, जसमा चाहिँ तिनवटा पेपर हुन्छ, त्यो दिनुपर्ने हुन्छ। सो यो तिनवटा पेपर पास भइसकेपछि हामी के अर्को स्टेपमा जान्छौँ, अर्को लेभलमा जान्छौँ, जसलाई चाहिँ हामी अप्लाइड स्किल्स लेभल भन्छौँ, जसमा चाहिँ छवटा पेपर हुन्छ। अनि त्यो अप्लाइड स्किल्स लेभल पास गरिसकेपछि we'll move to strategic professional levels, so जसमा चाहिँ चारवटा पेपर्स हुन्छ र त्यो यो सबै कस्तो कस्तो पेपर्स हुन्छ भनेर म तपाईँलाई अझै भिडियोमा अगाडि एक्सप्लेन गर्नेछु। र यो सँगसँगै हामीले यो पेपर्स 13वटा पेपर सँगसँगै हामीले इथिक्स मोड्युल र पिइआर पनि गर्नुपर्ने हुन्छ एसिसिए मेम्बर हुनको लागि। सो यो स्किल्स मोड्युल भनेको के हो र पिआर भनेको के हो, म तपाईँलाई त्यो भिडियोको लास्टमा एक्सप्लेन गर्नेछु। सो नलेज लेभलमा चाहिँ हाम्रो तिनवटा पेपर हुन्छ, मैले भनिसकेँ। र त्यो पेपर कुन कुन हुन् भने फर्स्टमा बिटी भनेको बिजनेस एन्ड टेक्नोलोजी, जसमा चाहिँ तपाईँले बिजनेसको बारेमा, बिजनेस त्यो बेसिक बिजनेस कन्सेप्ट र बिजनेसको टर्मिनोलोजिजहरू तपाईँले पढ्नुपर्ने हुन्छ। र अर्को भनेको एमए म्यानेजमेन्ट एकाउन्टिङ। म्यानेजमेन्ट अकाउन्टिङमा चाहिँ तपाईँले बिजनेसको इन्टरनल अकाउन्टिङ कस्तो हुन्छ, इन्टरनल सिस्टम कस्तो हुन्छ, त्यो सबै कुराहरू, अनि इन्टरनल हुन्छ नि तपाईँको कस्टको कुराहरू भयो, तपाईँको त्यो सबै कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। र एफए भनेको चाहिँ फाइनेन्सियल अकाउन्टिङ, जसमा चाहिँ तपाईँको एउटा फाइनेन्सियल्स कसरी प्रिपेयर गरिन्छ, त्यसको बेसिक नलेज के हुन्छ, यो चाहिँ हाम्रो बेसिक पेपरहरू हो। र यसकै एक्सटेन्डेड भर्जनहरू चाहिँ हामीले स्किल्स र प्रोफेसनल लेभलमा देख्न सक्छौँ। अनि यो इक्जाम भनेको चाहिँ तपाईँको कम्प्युटर बेस्ड हुन्छ, भनेको तपाईँले कम्प्युटरमा बसेर तपाईँले एमसिक्युज क्वेसन आउँछ भनेको अप्सन हुन्छ, त्यहाँबाट तपाईँले चुज गरेर चाहिँ तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। सो त्यस्तो हुन्छ यो इक्जामको फर्मेट चाहिँ। अनि यो अन डिमान्ड पनि हुन्छ, भनेको तपाईँको यो तिनवटा पेपर चाहिँ प्लस अहिले मैले स्किल्सको ल पेपर तपाईँलाई एक्सप्लेन गर्नेछु, त्यो चाहिँ यो चारवटा पेपर चाहिँ तपाईँले अन डिमान्ड दिन पाउनुहुन्छ, भनेको तपाईँले जहिले तपाईँ रेडी हुनुभयो तपाईँले इक्जामको लागि अपियर गर्न सक्नुहुन्छ। अनि अब यो नलेज लेभलको लागि टिप्स मेरो के हो भने पहिला त मजाले तपाईँले प्र्याक्टिस गर्ने, कन्टेन्टहरू हेर्ने हैन, स्टडी टेक्स्टहरू हेर्ने, युट्युब, जस्तै तपाईँको ओपन ट्युसनको बारेमा मैले तपाईँलाई एक्सप्लेन गर्नेछु। त्यो ओपन ट्युसनमा हामीले तपाईँको लेक्चरहरू पढ्न पाउनुहुन्छ, लेक्चरहरूको हेर्न पाउनुहुन्छ, त्योहरू तपाईँले युज गर्ने, फ्ल्यास कार्ड्सहरू युज गर्ने, क्विजेसहरू युज गर्ने, जुन चाहिँ तपाईँको स्टडी हब्समा हुन्छ। सो यो स्टडी हब चाहिँ तपाईँले एसिसिएले प्रोभाइड गरेको एउटा तपाईँको अकाउन्ट हो त्यो त्यहाँ, जसमा चाहिँ तपाईँको सबै सब्जेक्टको सिलेबस कभर गरेर एउटा कन्टेन्ट क्रिएट गरेको हुन्छ। त्यहाँ बसेर तपाईँले प्र्याक्टिस पढ्न सक्नुहुन्छ। सो त्यसको पनि म तपाईँलाई अझै एक्सप्लेन गर्नेछु अगाडि। सो अप्लाइड नलेज लेभल पछि हामी will move to applied skills level. So मैले तपाईँलाई अघि भने, यसमा अरू सबै इक्जाम चाहिँ कस्तो हुन्छ भने तपाईँको थ्री थ्री मन्थमा हुन्छ। एसिसिएको चाहिँ कस्तो हुन्छ भने तपाईँको स्किल्स लेभल्सको इक्जाम सकिसकेपछि र लको इक्जाम सकिसकेपछि, ल पनि अन डिमान्ड हुन्छ भनेको तपाईँले जहिले तपाईँलाई मन लाग्छ सिट मतलब इक्जाम दिन मन लाग्छ, तहिले सिट बुक गरेर तपाईँले इक्जाम दिन पाउनुहुन्छ। र त्यो बाहेक अरू सबै इक्जाम चाहिँ थ्री थ्री मन्थको ड्युरेसनमा चाहिँ इक्जाम एसिसिएले गराइरहेको हुन्छ र त्यति बेला तपाईँले इक्जाम बुक गरेर गर्नुपर्ने हुन्छ। सो यो सबै यो बाहेक, ल बाहेक अरू सबै सब्जेक्ट चाहिँ तपाईँले 3-3 महिनामा दिनुपर्ने हुन्छ। सो हाम्रो अप्लाइड स्किल्समा कुन कुन सब्जेक्ट छ हेरौँ। सो फर्स्टमा चाहिँ ल, जुन अन डिमान्ड हुन्छ, हाम्रो स्किल्स पेपर जस्तै हुन्छ। र त्यसपछि आउँछ हाम्रो पिएम, प्रोफेसनल म्यानेजमेन्ट, अनि त्यसपछि आउँछ ट्याक्सेसन, त्यसपछि आउँछ एफआर। मैले तपाईँलाई अघि भनेको थिएँ नि एक्सटेन्डेड भर्जन। सो यो चाहिँ एमएको एक्सटेन्डेड भर्जन हो पिएम भनेको, अनि एमएको। सो अनि एफआर भनेको चाहिँ एफएको एक्सटेन्डेड भर्जन हो। अनि तपाईँले अझै यो यहाँ देख्नुहुन्छ प्रोफेसनल लेभलमा, त्यो चाहिँ तपाईँको एफआर र पिएमको एक्सटेन्डेड भर्जन हो। अहिले म तपाईँलाई अझै एक्सप्लेन गर्नेछु। अनि त्यसपछि आउँछ हाम्रो अडिट एन्ड असुरेन्स अनि फाइनेन्सियल म्यानेजमेन्ट, अनि त्यसपछि यति सब्जेक्ट चाहिँ तपाईँले स्किलमा हुन्छ। र यसको इक्जाम प्याटर्न अथवा क्वेसन प्याटर्न चाहिँ कस्तो हुन्छ भने तपाईँको अडिट बाहेक अरू सबै सब्जेक्टको 60 तपाईँको एमसिक्युज हुन्छ र अरू 40 मार्क्स चाहिँ तपाईँको scenario based constructive response questions भन्छ, त्यस्तो तपाईँले त्यो वेमा चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ यो। अनि अर्को कुरा के भन्नु भने तपाईँले मैले जुन अर्डरमा भनिरहेको छु त्यो अर्डरमा इक्जाम दिनुपर्छ भन्ने नेसेसरी छैन। तपाईँले एउटा लेभल पास गरिसकेपछि अर्को लेभलमा जानुहुने भयो, तर तपाईँले इक्जामको अर्डर चाहिँ जसरी पनि तपाईँलाई फ्रुटफुल लाग्छ त्यसरी नै तपाईँले तलमाथि र तपाईँलाई कुन बेस्ट लाग्छ त्यही अनुसारले तपाईँले तलमाथि गरेर दिन सक्नुहुन्छ। र डिफिकल्टी लेभलको पनि तपाईँको जस्तै knowledge level one of the easiest भयो, त्यसपछि स्किल्स भयो, त्यसपछि प्रोफेसनल भयो। सो त्यो लेभल वाइज पनि त्यसरी नै डिफिकल्टी पनि अपग्रेड हुँदै जानेछ। अनि यसमा चाहिँ प्र्याक्टिस टिप्स भनेको चाहिँ प्र्याक्टिस, त्यो क्वेसन नै प्र्याक्टिस गर्ने हो। र तपाईँले अब यो अलिकति हाम्रो नलेज इक्जाम दिइसकेपछि यो चाहिँ हाम्रो लागि नयाँ अलिकति फर्मेट हुन्छ। सो त्यो भएकोले चाहिँ यसमा चाहिँ टाइम म्यानेजमेन्टको पनि अलिक धेरै नै ठुलो इम्पोर्टेन्ट रोल हुन्छ। र अरू भनेको क्वेसन नै प्र्याक्टिस गर्ने हो। तपाईँले क्वेसन पहिला पास्ट क्वेसन्सहरू होइन, अनि त्यसपछि तपाईँको इक्जाम किटको क्वेसनहरू त्यो चाहिँ प्र्याक्टिस गरेर तपाईँले दिन सक्नुहुन्छ। अनि यो पछि आउँछ हाम्रो strategic professional level. So strategic professional लेभल्समा चाहिँ तपाईँको के हुन्छ भने दुईटा तपाईँको एसेन्सियल्स हुन्छ भनेको तपाईँले त्यो अपियर गर्नुपर्छ, त्यो इक्जाम दिनै पर्यो। अरू दुईटा चाहिँ तपाईँले चुज गर्नु पाउनुहुन्छ। सो यो जस्तै तपाईँको स्ट्राटेजिक बिजनेस लिडरसिप र स्ट्राटेजिक बिजनेस रिपोर्टिङ, यो दुईटा सब्जेक्ट चाहिँ तपाईँले कम्पलसरी दिनै पर्यो। अनि यो तपाईँको एएफएम भनेको advance financial management, APM, ATX advance taxation and audit and assurance, advance audit and assurance, यो चाहिँ तपाईँको योबाट दुईवटा चुज गर्न पाउनुहुन्छ। सो अघि मैले भनेको थिएँ तपाईँलाई एफआरको एक्सटेन्डेड भर्सन चाहिँ एसबिआर हो र पिएम एमएको एक्सटेन्डेड पिएम, पिएमको एक्सटेन्डेड भर्सन चाहिँ एपिएम हो। सो यसरी तपाईँको एक्सटेन्डेड पनि भएर आउँछ। र यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने यसमा अप्सनल्स हुँदैन, यसमा चाहिँ केस बेस्ड क्वेसनै हुन्छ। त्यसमै तपाईँले त्यस्तै क्वेसनलाई चाहिँ तपाईँले इक्जाममा पाउनुहुन्छ र त्यही क्वेसनलाई चाहिँ तपाईँले ट्याकल गरेर चाहिँ पास गर्नुपर्ने हुन्छ। र एउटा एसबिएलमा चाहिँ तपाईँको ओपन बुक पनि हुन्छ भनेको तपाईँले एसिसिएले एउटा तपाईँलाई फ्रिडम दिएको हुन्छ, मतलब कन्टेन्टहरू हेरेर, मेटेरियल्सहरू हेरेर एन्सर प्रोभाइड लेख्ने। सो जुन चाहिँ तपाईँलाई प्रि इन्फर्मड हुन्छ यो कन्टेन्टबाट आउँछ भनेर, सो त्यो चाहिँ तपाईँलाई अलिकति यसमा फ्लेक्सिबिलिटी हुन्छ, तर डिफिकल्टी लेभल चाहिँ कम हुन्छ भन्ने चाहिँ हुँदैन। यसमा अझै हाम्रो स्किल्स र नलेजभन्दा अझै धेरै तपाईँको डिफिकल्ट हुन्छ। सो टिपको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको कन्सेप्ट भन्दा पनि जस्तै skills level knowledge level concept भयो, स्किल्स लेभल अ बिट एप्लिकेसन र नलेज दुइटैलाई मिक्स गर्ने भयो, कन्सेप्टलाई मिक्स गर्ने भयो। र यो हाम्रो एडभान्स र स्ट्राटेजिक प्रोफेसनल लेभल भनेको चाहिँ तपाईँको एप्लिकेसन बेस्ड हुन्छ क्या। यसमा मेमोराइजेसन, तपाईँले त्यो रटेर दिने अनि कन्सेप्टहरू याद गर्ने भन्दा पनि यसमा चाहिँ एप्लिकेसन चाहिँ कसरी गर्ने हुन्छ नि, एउटा कन्सेप्टलाई अप्लाई कसरी गर्ने रियल वर्ल्ड सिनारियोमा भनेर चाहिँ तपाईँले पढ्नुहुन्छ। सो यसै सँगसँगै तपाईँको स्ट्राटेजिक प्रोफेसनल लेभल मतलब तिनवटा क्याटेगोरी मैले तपाईँलाई एक्सप्लेन गरेँ। सो अब मैले तपाईँलाई अघि भनेको थिएँ म इथिक्स मोड्युल र पिआरको बारेमा कुरा गर्छु भनेर। सो let me so कस्तो हुन्छ भने तपाईँको एसिसिएको इक्जाम चाहिँ तपाईँले इक्जाम मात्रै दिएर चाहिँ तपाईँले एसिसिए बन्नुहुन्न। जस्तै तपाईँले 3 इयर्सको चाहिँ पिइआर गर्नुपर्छ भनेको तपाईँले 3 वर्षसम्म चाहिँ एउटा अकाउन्ट फाइनेन्स रोलमा चाहिँ काम गरेको हुनुपर्छ है। एसिसिए मेम्बर हुनुलाई पेपर 13वटा पेपर पास गर्नु पर्यो र तपाईँले 3 इयर्सको चाहिँ तपाईँको एक्सपिरियन्स पनि हुनु पर्यो रेलिभेन्ट अकाउन्ट र फाइनेन्स ब्याकग्राउन्डको। अनि अर्को भनेको यसमा तपाईँले इथिक्स मोड्युल हुन्छ। यो चाहिँ तपाईँले स्किल्स लेभल पास गरिसकेपछि र स्ट्राटेजिक लेभलमा पुगिसकेपछि तपाईँले दिन पाउनुहुन्छ यो ड्युरेसनमा चाहिँ। सो यो पनि तपाईँको कम्पलसरी हुन्छ। यो चाहिँ एउटा सब्जेक्ट जस्तै हो, तर यो तपाईँले मोड्युल हो कि यो चाहिँ तपाईँले लर्न गर्ने, लर्न गरेर सिक्ने, सिकेर तपाईँले यसमा चाहिँ पास नगरुन्जेलसम्म अपियर भइराख्नु पर्ने हुन्छ। र त्यसपछि मात्रै तपाईँ के गर्नुहुन्छ भने क्वालिफाइड प्रोफेसनल एकाउन्टेन्ट बन्नुहुन्छ, भनेको एसिसिएको मेम्बर बन्नुहुन्छ आफ्टर that. So यो सबै प्रोसेसपछि तपाईँको एसिसिएको जर्नी तपाईँको कम्प्लिट हुन्छ र तपाईँ मेम्बर बन्नुहुन्छ। र अब म फेरि ब्याक टु that slide होइन, म तपाईँलाई अब एसिसिएको नयाँ चेन्जेसको बारेमा पनि ब्रिफली एक्सप्लेन गर्नेछु। सो अपकमिङ तपाईँको 2027देखि चाहिँ एसिसिएले चाहिँ पुरै एसिसिएको सिलेबसमै स्ट्रक्चरमै चेन्ज ल्याउनेवाला छ। सो त्यसमा म तपाईँको सेपरेट भिडियो नै बनाउनेछु। सो अहिले चाहिँ म तपाईँलाई एक्सप्लेन के गर्नेछु भने हाम्रो यसमा चाहिँ अलिकति सब्जेक्टहरू फ्युर हुनेछ, अलिकति कम हुनेछ र यसलाई चाहिँ अलिकति जस्तै तपाईँको एप्लिकेसन बेस्ड अहिले रियल वर्ल्डमा जस्तै एआईको कुराहरू छ, डेटाको कुराहरू छ, डेटा एनालाइसिसको कुराहरू छ, अनि एन्टरप्रेनरसिपको कुराहरू छ, इथिक्सलाई अझै इम्फेसिस गरेर चाहिँ त्यसले यो एसिसिएले चाहिँ 2027 चाहिँदेखि चाहिँ चेन्जेस ल्याउनेवाला छ। सो त्यो कुराले चाहिँ एसिसिएलाई अझै फेसिनेटिङ र अझै रियल वर्ल्ड त्यो अकुमेन भएको प्रोफेसन बनाउँछ भन्ने सब त्यो एउटा एक्सपेक्टेसन्स छ। र यसमा चाहिँ तपाईँको मैले तपाईँलाई भनिहालेँ डिफ्रेन्ट अनि प्लस हामीले अहिले हाम्रो करेन्ट जुन फर्मेट छ त्यसमा चाहिँ तपाईँले मोड्युल भनेको एउटा इथिक्स मोड्युल मात्रै दिनुपर्ने हुन्छ। तर जुन यो 27 पछिको चेन्जेस पछि चाहिँ तपाईँले डिफ्रेन्ट मोड्युलहरू इम्प्लोएबिलिटी मोड्युलहरू भनेर उनीहरूले एक्सप्लेन गरेको छ। त्यो सबै कुराहरू चाहिँ तपाईँले एटेम्प्ट गर्नुपर्ने हुन्छ। सो त्यसले पनि अझै स्टुडेन्टमा एउटा रियल लाइफ स्किल्स, जुन रियल जबमा अप्लाई हुने स्किल्स र रियल वर्ल्डमा युज हुने स्किल्स चाहिँ तपाईँको डेभलप गर्छ भन्ने त्यो एउटा एक्सपेक्टेसन्स छ। अनि त्यही सँगसँगै अब तपाईँलाई म स्ट्राटेजीको बारेमा कुरा गर्दाखेरि चाहिँ म मेरो आफ्नै एक्सपिरियन्सलाई सेयर गरेर पनि फ्युचरमा भिडियो बनाउनेछु। सो अहिलेको लागि चाहिँ सर्टमा भन्नुपर्दाखेरि चाहिँ I would suggest if you are studying र काम पनि गर्दै गर्दै स्टार्ट गर्नुहुन्छ भने चाहिँ I would not suggest you to appear for more than one paper at a time होइन।
एउटा पेपर एउटा टाइममा दिने अनि त्यसपछि तपाईँले अर्को पेपरको लागि प्रिपेरेसन गर्ने। अर होइन, तपाईँ फुल टाइम पढ्ने नै हो भने चाहिँ if you are really comfortable अनि if you are हुन्छ नि त्यो if you have time अनि if you can commit to yourself to the हुन्छ नि त्यो डिमान्ड अफ त्यो रिगोरस त्यो preparation of ACCA, then I would suggest you to appear for two exams, if only if you are 100% sure about that। किनभने एउटा दुईवटा इक्जाम एपियर भइसकेपछि we might हुन्छ नि be successful on that or we might not be successful on that, so that would have that त्यो टु साइड सोर्ड्स क्या। So if you are 100% sure अनि 100% कमिट गर्न सक्नुहुन्छ भने I would definitely suggest you to appear for two exams। तर सक्नुहुन्न भने चाहिँ I would suggest one and one at a go। अनि त्यो सँगसँगै बरु अरू स्किल्सहरू सिक्ने, अरू अरू कुराहरू सिक्ने, जुन म तपाईँलाई फ्युचरको भिडियोहरूमा अझ एक्सप्लेन गर्दै जानेछु। अनि अर्को भनेको चाहिँ मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि चाहिँ मेरो सबैभन्दा one of the main tool मैले युज गर्ने भनेको चाहिँ के हो जस्तो लाग्छ, that is revision के। तपाईँले एउटा कुरा पढ्नुभयो, कन्सेप्ट पढ्नुभयो, एउटा कुरा एक्जाम प्र्याक्टिस गर्नुभयो, क्वेसन प्र्याक्टिस गर्नुभयो, तर त्यो कुरा तपाईँले रिभाइज गर्नु भएको छैन भने you not retain that जस्तो लाग्छ मलाई चाहिँ। So I would suggest you to finish your syllabus as fast as you can first time and then revise that second time and then revise it third time, so that would make you ready for the exam के। So that's what my suggestion would be। अनि त्यसपछि अर्को भनेको इक्जाम कन्डिसनमा चाहिँ जस्तै मक टेस्टहरू हुन्छ, मक टेस्टहरू अपियर गर्ने जस्तै, अनि त्यो मक टेस्टहरूमा चाहिँ कति आफ्नो तपाईँको स्कोर आएको छ, त्यही अनुसारले तपाईँले जज गर्न सक्नुहुन्छ आफ्नो मार्क्सहरू। अनि त्यही सँगसँगै अब बेस्ट रिसोर्सेस भन्दाखेरि चाहिँ I would suggest, मैले चाहिँ क्याप्लान, सुरुमा पढेको भनेको क्याप्लान हो। अनि अर्को भनेको BBB, I haven't tried that, but अरू धेरैजनाले गर्नुहुन्छ, so that is a very त्यो approved content, so I would suggest that as well। अनि लेक्चरको लागि चाहिँ if free lecture लिने हो र if you are comfortable with English and if you are comfortable with that English lectures भने चाहिँ I would suggest Open Tuition। That's a very great resources that is available, which is free as well के। So I would suggest that। अनि अरू भनेको एसिसिएको स्टडी हब भइगयो र एसिसिएको प्लेटफर्महरू छ, तपाईँले वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। If एसिसिए जोइन गरिसक्नु भएको छ भने you already know that, तर गर्नु भएको छैन भने if you go into that एसिसिएको website, you will get all the ideas। त्यसमा पनि म फ्युचरमा भिडियो बनाउने छु। र अर्को भनेको म सबैलाई सजेस्ट के गर्छु भने I would suggest you to use AI tools। AI टुल्सहरू use गरेर तपाईँको हामी पहिला जस्तो त्यो एउटा रिगोरस प्रोसेसबाट स्टडी गर्नुभन्दा पनि एउटा स्मार्ट वेमा चाहिँ कसरी पढ्न सकिन्छ भन्ने कुरालाई चाहिँ फोकस गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यो धेरै राम्रो पनि हुन्छ। र च्याट जिपिटीले तपाईँले एसिसिएमा तपाईँलाई डिफिकल्ट भएको क्वेसन्सहरू, प्र्याक्टिस गर्दा गर्दै भएको क्वेसनहरू तपाईँले चाहिँ कपी पेस्ट गरेर एसिसिएको प्लेटफर्ममा राख्नुभयो, सरी, च्याट जिपिटीमा राख्नुभयो भने you'd get the answer and its explanation as well. So I would suggest to use that as well. So that is all for this video, and thank you for watching till now। अनि त्यसपछि अझै फ्युचरमा अझै यस्तै भिडियोहरू बनाउँदै जानेछु। So until then, please subscribe, share this video to your friends, अरू कोही पढ्न चाहनुहुन्छ उहाँहरूलाई। अनि if you have any queries, you can just comment in this video, you can, I'll put my account, social media accounts in my description, so you can reach out there too as well. So thank you, thank you everyone.